नमस्कार, सिक्किम क्रोनिकलको यो विशेष प्यानल डिस्कसनमा तपाईँहरू सबैजनालाई स्वागत छ। दर्शकवृन्द, भनिन्छ स्तनपान अथवा ब्रेस्ट फिडिङ नवजात शिशुको पहिलो र सबैभन्दा उत्तम आहार हो। र तपाईँलाई जानकारीमा ल्याउन चाहन्छु कि विशेष त प्रत्येक वर्ष 1 अगस्तदेखि लिएर 7 अगस्तसम्म विश्वभरि नै इन्टरनेसनल ब्रेस्ट फिडिङ डेको रूपमा पालन गर्ने गरिन्छ। यस सप्ताह विशेष त जुन ब्रेस्ट फिडिङको अवेरनेस, स्तनपानको अवेरनेस धेरै नै गर्ने गरिन्छ। र आज पनि हामी यस प्यानल डिस्कसनमा जुन पौष्टिक आहार छ आमाको दुधबाट जुन नानीले प्राप्त गर्दछ, अनि ब्रेस्ट फिडिङ गर्ने आवश्यकता किन छ र यसको फाइदा के छ, यो बारे हामी चर्चा परिचर्चा गर्न लागिरहेका छौँ। र यो कार्यक्रम हामी तपाईँहरूलाई Women and Child Development Department, Government of सिक्किमको तत्वावधानमा प्रस्तुत गरिरहेका छौँ। र आजको प्यानल डिस्कसनमा हामी समक्ष हुनुहुन्छ Doctor Chungden, who is the gynecologist from STNM Hospital. तपाईँलाई म स्वागत गर्न चाहन्छु। यसरी नै हामीसँग हुनुहुन्छ डाक्टर वीरेन्द्र, पेडिट्रिसियन हुनुहुन्छ एसटिएनएम अस्पतालबाट। धेरै धेरै स्वागत। र हामीसँग हुनुहुन्छ Assistant Director, Nutrition Cell, Women and Child Development Department, Madam Jyotsna, तपाईँलाई धेरै धेरै स्वागत छ। र हामी समक्ष हुनुहुन्छ सोनाम याङछेन भुटिया, जो ब्रेस्ट फिडिङ एन्जल हुनुहुन्छ र उहाँ एसटिएनएम अस्पतालबाट हुनुहुन्छ। तपाईँलाई पनि म धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईँबाट सुरु गर्न चाहन्छु म्याडम ज्योत्सना। विशेष त every year, as I said, 1st to 7th August International Breast Feeding डेको रूपमा पालन गर्ने गरिन्छ। यसपालिको थिम के छ?
यो World Breastfeeding Week 2026, यो 1st to 7th August छ। अनि यसपालिको थिम छ "Breastfeeding for a sustainable start in life, strengthen what works" भनेर। सो यो थिममा हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ प्रायः यसमा चाहिँ सपोर्ट सिस्टम, स्टार्टिङ अब मदरको त छँदैछ, फ्यामिली सपोर्ट भयो, पोलिसी मेकर्स या हाम्रो डिपार्टमेन्ट वर्किङ मदर्सहरूको लागि है। अनि त्यसरी नै हाम्रो ग्रास रुट लेभल्समा सपोर्ट सिस्टमको बारेमा छ, होइन? अनि अरू बेनिफिट्सहरू के के छ, त्यही थिमलाई, त्यही सबै लिएर चाहिँ एउटा थिम बनाएको छ। सो यो थिममा भन्नुपर्दाखेरि त अब प्रायःले भन्छ ब्रेस्ट फिडिङ आमाको मात्रै काम हो, आमाले गर्नुपर्छ, आमाकै उयो भनेर। तर त्यो मात्रै नहेरेर चाहिँ how a family can support, be a support system है। अन्त फ्यामिली मात्रै नभएर how a community can be a support, होइन? अनि त्यो मात्रै नभएर लास्टमा वर्किङ मदर छ, जस्तै मैले भन्यो भने वर्किङ मदर छ भने चाहिँ how policy maker कसरी गर्नु सक्छ, के गर्नु सक्छ। फर इक्जाम्पल, हाम्रो यहाँ मेटर्नल छुट्टी नै छ फर अ इयर, होइन? 6 months exclusive breast feeding हुनसक्छ। सो त्यही सबै लिएर चाहिँ यो ब्रेस्ट फिडिङको थिम छ यो।
Exactly. So let me come to Doctor Birendra. National Family Health सर्भेले भन्दछ कि सिक्किमको अहिले जुन ब्रेस्ट फिडिङको percentage is almost like 68 percentage भनेर भन्छ है। तपाईँलाई म सोध्न चाहन्छु कि स्पेसली किन आवश्यकता छ एउटा नवजात शिशुलाई आमाको जुन दुधको आवश्यकता किन छ?
हेलो। 68% चाहिँ तपाईँको 66% चाहिँ initiation of breast feeding at birth। हामीलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ जन्मेको 1 घन्टाभित्रमा चाहिँ नानीलाई चाहिँ ब्रेस्ट फिड गराइहाल्नु पर्ने हो, किनभने त्यति बेला सबभन्दा नानी एक्टिभ, बायोलोजिकली एक्टिभ पिरियड भन्छ हामी है। त्यति बेला हर्मोन्सहरू एकदमै चार्ज हुन्छ, नानी पनि एकदमै रिसेप्टेबल हुन्छ। त त्यो चाहिँ अहिले 68% छ र पहिला चाहिँ एनएफएचएस 5मा चाहिँ तपाईँको 33%को छेउछेउ थियो। अहिले चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ रेट चाहिँ हाम्रो 28 कतिपल्ट चाहिँ अहिले चाहिँ अलमोस्ट 49.6हरू चाहिँ भएको छ। त यो चाहिँ अब जरुरी किन हो भन्दाखेरि चाहिँ सुरुवातदेखि नै भन्नुपर्दाखेरि तपाईँको हामी कोलोस्ट्रम फिडिङ भन्छौँ। कोलोस्ट्रम चाहिँ तपाईँको first 24 to 48 hours to 72 आवर्ससम्म चाहिँ यसलाई चाहिँ हामी चाहिँ भन्ने गर्छौँ, यसलाई चाहिँ लिक्विड गोल्ड हो। यो यति तपाईँको न्युट्रिसियस चिज छ र यसमा जुन हामीहरू जस्तै नानीहरूलाई भ्याक्सिनहरू लगाउँछौँ हामीहरू है, त यो चाहिँ नानीको लागि चाहिँ पहिलो भ्याक्सिन हो जो नानीले पाउँछ है। हामी कहिले पनि भ्याक्सिनलाई चाहिँ पोस्टपोन गर्दैनौँ नि कि नभए भएसम्म त त्यही डेटमै लगाउँ हामी है। र जसरी भए पनि भ्याक्सिन त लाउनै पर्छ, यो प्रिभेन्सन, नानीहरूलाई कुनै मतलब जानलेवा बिमारीबाट प्रिभेन्ट गर्छ भनेर है। त यो चाहिँ लिक्विड गोल्ड हो जो चाहिँ हामीले चाहिँ के छ नानीलाई चाहिँ खुवाउनै पर्छ। र यसलाई हामीले सुरुको 1 घन्टाभित्रमा नानीलाई फिड गरायौँ भनेदेखि चाहिँ ब्रेस्ट फिडिङको सक्सेस रेट धेरै राम्रो हुन्छ है। र यो जरुरी किन हो भन्दाखेरि चाहिँ नानीको होल तपाईँको सबभन्दा इम्पोर्टेन्ट त के छ भनेदेखि कग्निसन है। कग्निटिभ ग्रोथको लागि, ब्रेनको लागि चाहिँ जुन जुन तत्त्वहरू, जुन जुन केमिकल्सहरू, जुन जुन क्वालिटीको प्रोटिन्सहरू छ है, त्यो प्रोटिन्सहरू भयो, त्यो केमिकल्सहरू जस्तै सिस्टिन, टरिन भन्ने अमाइनो एसिड्स हुन्छ, कहीँ पनि पाउँदैन, त्यो खालि ब्रेस्ट मिल्कमा मात्रै पाउँछ, बुझ्नुभयो नि है। तपाईँको डिएचए भन्छ हामीहरू, डिएचए तपाईँको जहिले पनि अब आजकल मार्केट पनि डिएचए डिएचए भनेर चलिरहेको हुन्छ, जबकि सबभन्दा रिचेस्ट सोर्स अफ डिएचए है।
डिएचए भनेको?
डिएचए भन्नु मतलब एउटा ओमेगा 3 फ्याटी एसिड हो, जो चाहिँ नानीको डेभलपिङ ब्रेनको लागि हो। त 50% अफ जुन चाहिँ लिपिड्सहरू हुन्छ, फ्याट हुन्छ नानीको ब्रेनमा, त्यो चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि डिएचए हुन्छ, डिएचए है। त यो चाहिँ तपाईँको नानीको लगभग लगभग 20 milligrams per kg per day चाहिँ रिक्वायरमेन्ट हुन्छ नानीको ब्रेनको लागि। र सबभन्दा रिचेस्ट तपाईँको फर्मुला, गाईको दुध फर्मुलामा के छ भनेदेखि कम्पनीजहरूले त भन्छ हामी डिएचए हालेको छौँ, कति हालेको छ, कुन क्वालिटीको हालेको छ, त्यो मेजरेबल छैन नि त्यो, बुझ्नुभयो नि है। गाईको दुध दिने कसैले गर्दैछ भने त गाईको दुधभन्दा 30 टाइम्स बेसी डिएचए छ यसमा, बुझ्नुभयो नि है। त उसको यो कग्निटिभ ग्रोथको लागि, सो it's basically giving अब तपाईँको के छ भने एउटा हेल्दी स्टार्ट दिने। किन चाहिँ हामीलाई चाहिँ के छ भने 100 मिटरको रेसमा चाहिँ त्यो नानीलाई चाहिँ हामी 10 मिटर, 20 मिटर पछाडिदेखि किन कुद्न लाउने हामी? किन जिरोदेखि सुरु नगराउने हामी है? ताकि के छ भनेदेखि म्याक्सिमम् पोटेन्सियलमा नानीहरू सबै त के छ भनेदेखि हरेक जो जन्म लिन्छ नानीहरू, everyone is born with an equal potential है। तर के हुन्छ भनेदेखि चाहिँ त्यो पोटेन्सियल चाहिँ जेनेटिक भयो नि त, बुझ्नुभयो नि है। तर कुरा के हुन्छ भने जेनेटिकले चाहिँ तपाईँको खालि 25% मात्रै हो, कम्प्युटरको हार्डवेयर चाहिँ 25% मात्रै हो, जो चाहिँ नानी आमाको पेटमा अलमोस्ट मिड जेस्टेसनसम्ममा चाहिँ उसको त्यो न्युरोन्सहरू, त्यो हार्डवेयर चाहिँ बनिसकेको छ, बुझ्नुभयो नि है। त्यहाँदेखि उता जे चाहिँ हुन्छ नि, त्यो चाहिँ एक्सपिरियन्सेसले है, एक्सपिरियन्सेस, तपाईँको न्युट्रिसन, तपाईँको इन्भाइरोमेन्ट, इमोसनल तपाईँको इन्भाइरोमेन्ट के छ, यसले चाहिँ के छ भनेदेखि चाहिँ एपिजेनेटिक इन्फ्लुएन्स भन्छ हामी चाहिँ है। त यो एपिजेनेटिक इन्फ्लुएन्स चाहिँ 75% हो है। नानी 25% त उसको हार्डवेयर लिएर जन्मेको छ, तर सफ्टवेयर जो डिसाइड गर्ने चाहिँ न्युट्रिसन हो, इन्भाइरोमेन्ट हो है, जो चाहिँ नानीको ओभरअल ग्रोथको लागि चाहिँ कन्ट्रिब्युट गर्ने हो है। त किन चाहिँ नदिनु हामीलाई त्यो नानीलाई, जबकि त्यो त उसको त बर्थ राइट हो है। त न्युट्रिसन त छँदै नै छ, तपाईँको यो इन्टेलेक्चुअल ग्रोथ, इम्युनोलोजी। अब हामी अहिले कुरा गर्छौँ के छ भनेदेखि माइक्रोबियोमको। माइक्रोबियोम भन्नुको मतलब तपाईँको हामी हाम्रो गटमा, गटलाई चाहिँ हामी चाहिँ सेकेन्ड ब्रेन पनि भन्छौँ नि हामी है। र इन्टेस्टाइन चाहिँ तपाईँको ब्रेनसँग, लङ्ससँग, ब्रेस्टसँग एकदम उनीहरूको क्रस टकहरू भइरहेको हुन्छ। र जुन माइक्रोबियोम, जुन ब्याक्टेरिया चाहिँ नानी आमाको जन्मबाट, आमाको कोखबाट जब निस्किन्छ, बर्थ क्यानलबाट जुन ब्याक्टेरिया एक्वायर गर्छ, नानीलाई ब्रेस्ट फिड गर्दाखेरि आमाको ब्रेस्टबाट जुन चाहिँ ब्याक्टेरिया उसको नाक मुखबाट उसको शरीरमा जान्छ है, त्यो ब्याक्टेरिया चाहिँ तपाईँको कति तपाईँको ट्रिलियन्समा हुन्छ, बुझ्नुभयो नि है। लगभग लगभग भन्छ कि it is हाम्रो शरीरमा जति सेल्सहरू छ, त्योभन्दा बेसी चाहिँ तपाईँको ब्याक्टेरिया चाहिँ हाम्रो गटमा छ। र कन्ट्रिब्युट कति गर्छ भन्दा almost 2 kg of overall नानीको वेट चाहिँ त्यो ब्याक्टेरियाले कन्ट्रिब्युट गर्छ। त्यो ब्याक्टेरियाले चाहिँ के छ भनेदेखि चाहिँ जुन नानीले खाँदैछ नि है, त्यसलाई कसरी प्रोसेस गर्छ र त्यो प्रोसेस गरेर चाहिँ त्यो चिज शरीरमा कसरी लाग्छ है, त्यसले डिसाइड गर्छ नानीको इम्युन सिस्टम कस्तो हुन्छ, त्यसले डिसाइड गर्छ नानीको हार्ट कति हुन्छ, उनको ब्रेन कस्तो हुन्छ, बुझ्नुभयो नि है। अब हामीले के छ भनेदेखि ब्रेस्ट फिडिङ किन चाहिँ दिनु जरुरी हो भन्दाखेरि चाहिँ त्यो ब्याक्टेरियालाई चाहिने जुन चाहिँ पोषण छ नि, हामी त्यसलाई चाहिँ भन्छौँ एचएमओ भनेर, ह्युमन मिल्क ओलिगोसेक्राइड है। यो ह्युमन मिल्क ओलिगोसेक्राइडको जुन चाहिँ अब कतिवटा फार्मास्युटिकल कम्पनीजहरूले चाहिँ कमर्सियल अब यो इन्फेन्ट फर्मुलाको मिल्क सब्सटिट्युट्स भनौँ न है, मिल्क सब्सटिट्युट बनाउने कम्पनीजहरूले चाहिँ भन्छ हामी यो हाल्दैछौँ भनेर। त अघि भने जस्तै कसरी हाल्दैछ, कुन क्वालिटीको हाल्दैछ, कुन खाले ब्याक्टेरिया हो, बुझ्नुभयो नि। अब जुन खाले ब्याक्टेरिया चाहिँ आमाको पेट, आमाको बर्थ कनालबाट, आमाको ब्रेस्टबाट, आमाको शरीरबाट पाउँदैछ, त्यो क्वालिटीको त त्यो ब्याक्टेरिया त पाएन उसले, बुझ्नुभयो नि है। र त्यो ब्याक्टेरियाको मैले भने कि एचएमओ चाहिन्छ, त्यो एचएमओ के कहाँ छ? ब्रेस्ट मिल्कमा मात्रै छ।
अच्छा, सो भनौँ भने नानीको ओभरअल डेभलपमेन्टको लागि चाहिँ ब्रेस्ट फिडिङ एकदमै आवश्यक छ। म्याडम छुङदेनलाई सोध्न चाहन्छु, हामीले नानीलाई हुने बेनिफिट त सुन्यौँ है, तर ब्रेस्ट फिडिङ गराउँदा आमालाई के बेनिफिट हुन्छ?
आमालाई चाहिँ के बेनिफिट हुन्छ भने इमिडिएटली त ब्रेस्ट फिड गर्दाखेरि चाहिँ यस्तो एउटा हर्मोन बनिन्छ आमाहरूको जिउमा, जसले चाहिँ पाठेघरलाई सानो बनाउनेमा कोसिस गर्छ। हजुर। प्रेस गरेर ब्लिडिङ जति पनि क्लटहरू भित्र रहिरहेको हुन्छ नि, त्यसलाई कम्ती गराउँछ। सो इमिडिएटली चाहिँ त्यो हो, मतलब ब्लिडिङ कन्ट्रोल गरिदिन्छ। त्यहाँदेखि अब बादमा बिस्तारी बिस्तारी जब आमा सन्चो हुँदै जान्छ, त्यति बेला चाहिँ वेट गेन जति पनि गरेको हुन्छ नि प्रेग्नेन्सीमा, अराउन्ड 11-12 किलो चाहिँ वेट गेन गरेको हुन्छ नर्मली आमाले। त्यो वेट लस गर्नुमा पनि हेल्प गर्छ। अब भन्नु लागि 100 ml आमाको दुधमा कमसेकम 65 किलो क्यालोरिजको एनर्जी जान्छ। हजुर। सो केही पनि नगरी, कहीँ जिमहरू नगरी, एक्सर्साइजहरू पनि केही नगरी आमाले ब्रेस्ट फिड गर्दा गर्दा पनि वेट लुज गर्नु सक्छ। त्यहाँदेखि अघि मैले भन्यो, ब्लिडिङ कन्ट्रोल गर्छ। यो पाठेघर त बेलुन जस्तो चिज छ नि, नानी थामेको हुन्छ भित्र। सो यति एउटा 8 सेन्टिमिटर, 4 सेन्टिमिटरको साइज हुन्छ खासमा, पाठेघर चाहिँ सानै हुन्छ नि। जब प्रेग्नेन्सी हुन्छ, यो चाहिँ बेलुन जस्तो अटमोस्ट हुन्छ नि, त्यसको फुलेस्ट क्यापेसिटीसँग ठुलो हुनसक्छ। यो फेरि ब्याक जानुपर्छ, नर्मल साइजमा फर्किनु पऱ्यो नि युट्रस चाहिँ। सो त्यसमा पनि हेल्प गर्छ। यसलाई हामी भन्छ इन्भोल्युसन हो भनेर। त्यहाँदेखि यो these are some, अर्को चाहिँ एकदमै बन्डिङ पनि हुन्छ नि नानीसँग। That bonding यस्तो बन्छ नि, यो बन्डिङ, यो रिलेसनसिप चाहिँ it will go till the graveyard.
हजुर।
That bonding चाहिँ त्यति बेला इमिडिएट ब्रेस्ट फिडिङमै हुन्छ आमा। रिमोट पनि फाइदा हुन्छ आमालाई धेरै बादमा। जो जो आमाले ब्रेस्ट फिडिङ गरेको हुन्छ नानीहरूलाई, उनीहरूको chances of breast cancer is पुरा डाउन भइहाल्छ, कम्ती हुन्छ यो अरू कम्पेयर टु जसले चाहिँ नानीलाई दुध दिएको हुँदैन। त्यहाँदेखि यो हर्मोनल सबै हो, हर्मोन्सले गर्दाखेरि नै। Then अर्को चाहिँ ओभेरियन क्यान्सरबाट पनि आमाहरूलाई धेरै धेरैपल्ट घटाउँछ, अगर ब्रेस्ट फिड गरेको छ भने।
अच्छा।
सो क्यान्सर लिएर चाहिँ हामी दुईवटा कुरा गऱ्यौँ, एउटा ब्रेस्ट क्यान्सर हो, एउटा ओभेरियन क्यान्सर हो।
अच्छा, यो फाइदा चाहिँ आमाहरूमा आउँछ, विशेष ब्रेस्ट फिडिङ गऱ्यो भने। ओके, सोनम, तपाईँलाई सोध्न चाहन्छु नि है, मेरो लागि पनि यो एउटा नयाँ शब्द हो ब्रेस्ट फिडिङ एन्जल भनेर है, एन्ड I'm sure हाम्रो धेरै दर्शकहरू पनि यो टर्मबाट फ्यामिलियर छैन होला। अलिकति भनिदिनु हुने, ब्रेस्ट फिडिङ एन्जलको काम के हो अनि विशेष अस्पतालमा ब्रेस्ट फिडिङ एन्जल्सहरू हुनुहुन्छ नि है, उहाँहरूको नेचर अफ वर्क चाहिँ के हुन्छ?
लाइक ब्रेस्ट फिडिङ एन्जल भन्ने चाहिँ के भन्छ भने चाहिँ उनीहरू चाहिँ अब एउटा प्रोफेसनल नभए एउटा भोलिन्टरी जसले चाहिँ अब लाइक मदर्सहरूको ब्रेस्ट फिडिङ जर्नीमा हेल्प गर्छ, लाइक गाइड गर्छ, होइन ल। अन्त as a like breast feeding angel, like angel नर्समा अब हाम्रो लाइक रोल चाहिँ के हुन्छ भने चाहिँ लाइक ड्युरिङ प्रेग्नेन्सीमा पनि फर्स्ट, because breast फिडिङको जुन चाहिँ हेल्थ एजुकेसन भन्ने हुन्छ, त्यो चाहिँ should be given right from the antenatal period, मतलब प्रेग्नेन्ट हुँदाखेरि नै। त्यो चाहिँ लाइक अब उनीहरूको असेस गर्नु पऱ्यो, उनीहरूको ब्रेस्ट कस्तो छ, इनकेस अब लाइक रिट्र्याक्टेड निप्पलहरू हुन्छ, जुन चाहिँ त्यो निप्पलहरू भित्र पसेको हुन्छ, त्यो कसरी उयो गर्नु, त्यहाँदेखि उनीहरूलाई एजुकेसन दिनु, होइन, लाइक एक्सर्साइजहरू गर्नु, उनीहरूलाई लाइक प्रिपेयर गर्नु पऱ्यो नि फ्रम लाइक एन्टिनेटल पिरियड। त्यहाँदेखि आफ्टर that अब सुन आफ्टर the birth पनि अब like whether the patient is going under normal delivery नभए सिजेरियन सेक्सन हुन्छ, उनीहरूलाई इमिडिएटली आफ्टर बर्थ पनि हामीले ब्रेस्ट फिडिङमा उयो गर्नु, सपोर्ट गर्नु। त्यहाँदेखि लाइक इमोसनल सपोर्ट पनि हुन्छ। Emotional support because like mothers will be going through lot of उयो स्ट्रेसहरू हुन्छ नि, त्यसमा इमोसनल सपोर्ट दियो भने चाहिँ लाइक अब not only अब मदर र अब नानीको बन्डिङ मात्रै होइन, तर लाइक ब्रेस्ट फिडिङ इनिसिएसनमा पनि हेल्प गर्छ, होइन हजुर, no, like whenever we study अब लाइक नर्सिङ उयसमा हामीलाई त्यो सिकाएको हुन्छ, लाइक how to assess, कसरी उनीहरूलाई एजुकेट गर्नु, कसरी उयो गर्नुपर्छ भनेर चाहिँ हामीलाई ट्रेन्डै हुन्छ।
ल? सो तपाईँहरू ट्रेन्ड हुन्छ? कतिको कोअपरेटिभ हुन्छ मदर्सहरू, विशेष जब तपाईँहरूले गाइड गर्नुहुन्छ नि, कोअपरेसन पाउनुहुन्छ?
Like 50-50, like some of them will, अब we'll try to counsel as much as possible, होइन ल, तर अब समटाइम्स को कोही बेला पेसेन्टहरू अलिकति उयो रिफ्युज गर्ने खालके पनि हुन्छ नि ल, त्यस्तो हुन्छ।
हजुर, सो बेसिकली मोटिभेट गर्नुहुन्छ तपाईँहरूले। सो ज्योत्सना म्याम, स्पेसली अब ब्रेस्ट फिडिङलाई लिएर चाहिँ we know that awareness प्रोग्रामहरू धेरै हुन्छ, आँगनवाडी वर्कर्सहरूले पनि काम गरिरहनु भएको छ, होइन? तपाईँहरूले चाहिँ कस्तो कस्तो प्रोग्राम्सहरू इम्प्लिमेन्ट गर्नुभएको छ to motivate, like, you know, breast feeding all across सिक्किममा चाहिँ?
हामीले चाहिँ अहिलेसम्म, अब म काम गरेकोदेखि डिपार्टमेन्टमा अहिलेसम्म चाहिँ काउन्सिलिङ र अवेरनेस एन्ड यस्तो ओरिएन्टेसन ट्रेनिङहरू त एकदमै भइबस्छ है। अनि हाम्रो ग्रासरुट लेभलहरूमा जुन चाहिँ आँगनवाडी वर्कर्सहरू हुनुहुन्छ, हेल्पर्सहरू हुनुहुन्छ, आशा वर्कर्सहरू हुनुहुन्छ फ्रम हेल्थ, उहाँहरूले चाहिँ रेगुलरली ट्रेनिङ पनि पाइबस्नुहुन्छ, लाइक नयाँ नयाँ इनोभेसन्स, आइडियाजहरूमा, होइन। सो त्यो काउन्सिलिङको थ्रु नै हामीले, जस्तै अघि यता म्याडमले भन्नुभएको छ हाम्रो एन्जलले कि प्रायः उनीहरूलाई जब जब एकजना लेडी प्रेग्नेन्ट हुन्छ, उहाँहरूको एएनसी भिजिट हुन्छ, फ्रम then onwards नै स्टार्ट हुन्छ उहाँहरूको काउन्सिलिङ।
मेन त काउन्सिलिङ नै हो, बिकज उनीहरूको के खानुपर्ने, के गर्नुपर्ने, कसरी आफ्नो हेल्थको याद गर्नुपर्ने, कुन चाहिँ कुन चाहिँ दबाईहरू खानुपर्ने, एन्टिबायोटिक्सहरू खानुपर्ने, सट्सहरू लिनुपर्ने, त्यो सबै उहाँहरूको एएनसी काउन्सिलिङमै हुन्छ है। अनि हाम्रो डिपार्टमेन्टले त्यो मात्रै नभएर एक्सक्लुजिभ ब्रेस्ट फिडिङ चाहिँ हमेसा गर्नु भनेर त्यो प्रचार चाहिँ गरि नै बस्छ, होइन? त्यो गऱ्यो भने जस्तै यता डक्टरले भन्नुभयो के बेनिफिट्स छ मदरलाई, एडभान्टेजेस के छ, बेबीलाई एडभान्टेजेस के छ। अनि यता डक्टर्सहरूले पनि भन्नुभयो त्यो कोलोस्ट्रम फर्स्ट फिडिङ कस्तो हुन्छ, त्यो कहिलेसम्म आउँछ, त्यो कहिले दिनुपर्ने, एन्ड ब्रेस्ट फिडिङ इनिसिएट नै कहिले गर्नुपर्ने, अनि नर्मल डेलिभरीमा कस्तो हुन्छ, सिजेरियन डेलिभरीमा कस्तो हुन्छ, एभ्रिथिङ हामी प्रायः काउन्सिलिङ नै गर्छौँ। अनि त्यसमा हामीले कोही बेला चाहिँ यसो गर्छौँ कि जति सक्दो हामीले सकिन्जेल चाहिँ not only the mother, हामीले घरको आमा भयो, सासू भयो, अनि कोही बेला हामीले घरको मेल मेम्बर्सहरू भयो, उहाँहरूलाई पनि बोलाएर हामीले कसरी तपाईँले तपाईँको फ्यामिलीलाई सपोर्ट गर्नु सक्छ, त्यो पनि हामीले उहाँहरूलाई काउन्सिलिङ नै दिन्छौँ। सो प्रायः is counselling ल।
अच्छा, सो आँगनवाडीको रोल पनि धेरै नै छ।
आँगनवाडीको रोल धेरै छ। अनि त्यो मात्रै पनि नभएर हामीले डिपार्टमेन्टबाट त उहाँहरूलाई पौष्टिक आहार, टेक होम रासन पनि दिन्छौँ है। फ्रम the pregnancy journey, जस्तै उहाँहरू प्रेग्नेन्ट भयो भनेर एकजना आँगनवाडी वर्करले चाल पाउनुभयो कि हाम्रो लोक्यालिटीबाट यो लेडी प्रेग्नेन्ट हुनुभयो भने नि उहाँहरू होम भिजिट जानुहुन्छ। होम भिजिट गरेर चाहिँ उहाँहरूले उहाँहरूको आँगनवाडीमा एनरोल गराउनुहुन्छ। वान्स उनीहरू एनरोल हुन्छ, त्यहाँदेखि के के बेनिफिट्स छ, जस्तै मटर्नल बेनिफिट्स हाम्रो अरूहरू पनि छ, प्रधानमन्त्री मातृ वन्दना योजना भनेर छ है। त्यसमा चाहिँ मेटर्नल बेनिफिट के छ भन्दाखेरि चाहिँ 2500 फर्स्ट जुन चाहिँ बिफोर the birth, pregnant भयो चाल पायो, but before the birth 2500 दिन्छ, अनि after the birth of the baby 2500, so 5000को एउटा दिन्छ। अनि सेकेन्ड बेबीमा चाहिँ only if the baby is a girl child, सेकेन्डमा चाहिँ, फर्स्टमा त irrespective of boy or girl, सेकेन्डमा चाहिँ सपोजिङ गर्ल चाइल्ड हो भने चाहिँ 6000 दिन्छ है। सो त्यो भयो मेटर्नल बेनिफिट। अनि उहाँहरू अब त्यहाँदेखि उहाँहरूलाई न्युट्रिसनबाट चाहिँ के दिन्छ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ टेक होम रासन, जस्तै मैले भनिहालेँ, उहाँहरूलाई 2.5 केजिसको ब्याग गरेर एभ्री मन्थ हामीले उहाँहरूलाई प्रोभाइड गर्छ। That is a wholesome nutritious meal. त्यो चाहिँ तर त्यो मात्रै खानु भनेर होइन, that is a थप खाना, उहाँहरूलाई थप खाना मात्रै दिएको हो। सो त्यो चाहिँ मटर्नल बेनिफिट त्यो नानीहरू, आमाहरूलाई दिन्छ। आमाहरूलाई त्यो चाहिँ त्यतिसम्म मात्रै नभएर उहाँ नानी जन्मेर ल्याक्टेटिङ मदर्सहरूलाई पनि दिन्छ है। त्यसरी नै नानीहरूलाई पनि 6 मन्थ्सको टु 3 इयर्सको नानीहरूलाई पनि हो त्यसरी एउटा होलसम मिल बनाएर हामीले दिन्छौँ।
एब्सोल्युटली। सो डाक्टर वीरेन्द्र, सोध्न चाहन्छु तपाईँलाई, धेरैचोटि भनिन्छ कि जब ब्रेस्ट फिड गर्दाखेरि चाहिँ फर्स्ट पोर्सन अफ मिल्क चाहिँ फ्याँक्नुपर्छ भन्ने एउटा त्यो अब मिथ हो कि एउटा है भनाइ छ, होइन? कतिको सत्य हो यो कुरो, तपाईँलाई सोध्न चाहन्छु। मतलब there many myths, no?
Absolute myth हो, जरुरत एकदमै छैन। In fact, on the contrary, हामीले कुरा गरे जस्तै कि नानीलाई चाहिँ फर्स्ट फिड त्यो चाहिँ लिक्विड गोल्ड हो है। त्यो त एकदमै नानीलाई चाहिँ खुवाउनु नै पर्ने हो है। र एउटा यो कुरा सँगसँगै चाहिँ म एउटा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, हेर्नुहोस्, के छ भनेदेखि दुध बनिने क्रिया जुन चाहिँ छ, प्रोसेस छ तपाईँको, अलमोस्ट तपाईँको फोर्थ फिफ्थ मन्थदेखि सुरु हुन्छ। हामी त्यसलाई चाहिँ स्टेज 1 भन्छौँ, बुझ्नुभयो नि है। त्यहाँदेखि जन्मेको अलमोस्ट तपाईँको 30-40 आवर्समा चाहिँ त्यहाँदेखि चाहिँ स्टेज 2 भन्छौँ। त जन्मेदेखि लिएर 30-40 आवर्ससम्म। अब यो क्रुसियल पिरियडमा, यो सुरुको 2 दिनमा चाहिँ सबभन्दा बेसी प्रब्लम हुन्छ हाम्रोमा। त के प्रब्लम भन्दाखेरि चाहिँ एडिक्वेसीको। अब हाम्रोमा हामी के सोच्छौँ भन्दाखेरि चाहिँ कि दुध चाहिँ एकदम धरर आउनुपर्ने, हुरुरु, मतलब बुझ्नुभयो नि है, फ्लो एकदमै हुनुपर्ने भन्ने, जबकि त्यो होइन। त बुझ्ने कुरा र हामीले बुझाउनु पर्ने चिज चाहिँ के हो, इभन एनजिओसहरूले पनि या तपाईँहरूले पनि भन्दाखेरि चाहिँ भन्नुपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ सुरुको दिनमा चाहिँ नि, सुरुको 2 दिनहरूमा चाहिँ 10 टु 40 ml मात्रै चाहिँ कोलोस्ट्रम बनिन्छ, बुझ्नुभयो नि है, होइन? अब 10 ml भन्नु मतलब 2 चम्ची, 40 ml भन्नु मतलब 8 चम्ची, बुझ्नुभयो नि, 10 चम्ची है। त 2 चम्चीदेखि लिएर तपाईँको लगभग लगभग 8-10 चम्ची मात्रै चाहिँ टोटल दिनभरिमा चाहिँ कोलोस्ट्रम फर्म हुन्छ, बुझ्नुभयो नि है। र त्यो आफैमा पनि चाहिँ सफिसियन्ट हो in terms of providing nutrition, in terms of providing तपाईँको जति पनि इम्युनोलोजिकल फ्याक्टर्सहरू भयो, यो सबै चिजहरू दिने चाहिँ है। तर हामी चाहिँ के छ भनेदेखि त्यहाँदेखि चाहिँ अलवेज अब के गर्छौँ भन्दाखेरि चाहिँ जो पनि आयो, आएर चाहिँ निचोरेर हेरिदिन्छ बिचराको, बुझ्नुभयो नि है, ब्रेस्टमा।
फर्स्ट डे, सेकेन्ड डेमा। अब कति आउँछ, कति नआउँदैन नि, होइन? त्यो नआउँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ के भन्छ, ए दुधै आएन, उसको दुधै आउँदैन रहेछ है। त्यहाँदेखि अब अघि एन्जलले भन्नुहुँदै थियो है कि बन्डिङ, इमोसन्सको अलमोस्ट यो जुन चाहिँ क्रुसियल यो पोस्टपार्टम पिरियड छ नि, यो पिरियडमा चाहिँ बोर्डरलाइन डिप्रेसनहरू हुन्छ आमालाई, बुझ्नुभयो नि, almost to the extent of 60 to 80%हरू है। यसमध्येमा त तपाईँको 10 टु 20% त साइकोटिक हुन्छ, एउटा पोस्टपार्टम साइकोसिस भन्ने एउटा एन्टाइटी नै छ, बुझ्नुभयो नि है। अब त्यो आमामा के बित्छ होला, जब चाहिँ एउटा मान्छे उसको वरिपरि आउने मान्छेहरूले चाहिँ आएर चाहिँ भन्दैछ कि तेरो दुध आएको छैन है, अर्को नानीको दुध खुवाइदियो, त्यो आमालाई कति चाहिँ गिल्ट हुन्छ होला, बुझ्नुभयो नि है, होइन? अब नेगेटिभ इन्भाइरोमेन्ट जब क्रिएट हुन्छ, त्यहाँदेखि चाहिँ के इफेक्ट हुन्छ त यसको? यसको इफेक्ट हुन्छ तपाईँको नानीको मिल्कको फ्लोमा। मिल्कको फ्लोको लागि चाहिँ के छ भने we need oxytocin rich environment भन्छ। हामी जहिले पनि प्रेग्नेन्सी ल्याक्टेसनमा कुरा गर्छ, दुई तिनवटा मेन हर्मोन्सको कुरा गर्छौँ। ल्याक्टेसनमा चाहिँ दुईवटा मेन हर्मोन, एउटा प्रोल्याक्टिन र एउटा अक्सिटोसिन भन्ने है। त यो अक्सिटोसिन भन्ने चिज, प्रोल्याक्टिनले चाहिँ दुध बनाउने काम हो, अक्सिटोसिनले चाहिँ दुधलाई निकाल्ने, बुझ्नुभयो नि है, होइन, फ्लो गराउने। त यो फ्लो हुनुको लागि दुध त बनिरहेको हुन्छ, प्रोल्याक्टिन बनिरहेको हुन्छ है, तर यो फ्लो गराउने पार्ट चिज छ यो अक्सिटोसिन, यो चाहिँ हाम्रो ब्रेनको त्यो भागबाट बनिन्छ जुन भागले चाहिँ हाम्रो इमोसन्सलाई कन्ट्रोल गर्छ, बुझ्नुभयो नि? त यदि उसलाई के छ भनेदेखि प्राइभेसी छैन, इमोसनली अब मतलब तपाईँको फ्रेजाइल छ, मोटिभेटेड छैन, सबजनाले भनिरहेछ, यो गरिरहेछ, गाली गरिरहेछ, दसवटा चिज भनिरहेछ भनेदेखि चाहिँ त्यो अक्सिटोसिनको जुन चाहिँ रिलिज ब्रेनबाट हुनुपर्ने त्यो नै रोकिदिन्छ, बुझ्नुभयो नि है। किनभने अक्सिटोसिन चाहिँ तपाईँलाई याद होला कि यो ह्याप्पी हर्मोन हो। तपाईँ खुसी छ, तपाईँ मोटिभेटेड छ भने रिलिज हुन्छ, छैन भने रिलिज हुँदैन। अब यो अक्सिटोसिन रिलिज नभएपछि दुध कसरी निस्किने अब त्यहाँदेखि, बुझ्नुभयो नि, होइन? त हामीले चाहिँ के छ भनेदेखि म जहिले पनि एन्जल्सहरूलाई पनि त्यही भन्ने गर्छु वार्डहरूमा कि हाम्रो काम दुध आयो आएन, नानीले खायो खाएन, पुग्यो पुगेन हेर्ने जरुरतै छैन। हामीले के जरुरत छ हामीले गर्नु भन्दाखेरि चाहिँ एभ्री 2 आवर्समा 20-20 मिनटसम्म, 20 टु 30 मिनटसम्म चाहिँ ब्रेस्ट फिड गराउने, सकल गराउने, चुसाउने दुधलाई, ताकि ब्रेनमा नानीको, आमाको त्यो सक्लिङको प्रोसेसले चाहिँ आमाको निप्पलबाट चाहिँ ब्रेनमा चाहिँ मेसेज जाओस्, अब चाहिँ नानीलाई चाहिँ फिडिङ चाहिन्छ, दुध बनाउनुपर्छ भन्ने मेसेज चाहिँ ब्रेनमा चाहिँ आमाको जानु पर्यो, बुझ्नुभयो नि? त यो साइकललाई चाहिँ इनिसिएट गराउने र मेन्टेन गर्ने मात्रै हो है। भगवान्ले यस्तो मतलब मजाले बनाएको छ। तपाईँको दुईवटा मेन इस्यु हुन्छ कि अब सुरुको 2 दिनमा अब डर के हुन्छ हामीलाई, नानीले दुध खाएन या पुगेन भने के को डर हुन्छ? दुईवटा मेन डर, एउटा ग्लुकोज कम्ती हुन्छ कि, बुझ्नुभयो नि है, होइन? एउटा ग्लुकोज कम्ती हुन्छ कि भन्ने डर हुन्छ, एउटा चाहिँ हुन्छ पानी कम्ती हुन्छ कि है। अब यहाँ हेर्नुहोस् न ब्युटी नेचरको कि नानीको शरीरमा चाहिँ नि एक्सेस पानी चाहिँ इन युटेरो, आमाको पेटमा हुँदा चाहिँ एक्सेस पानी चाहिँ नानीको शरीरमा चाहिँ हालिएको छ, बुझ्नुभयो नि? भगवान्ले त्यस्तो प्रकारले बनाइदिएको छ, हेर्नुहोस् न। त्यहाँ नानी जन्म्यो नि, जन्मेपछि चाहिँ उसले चाहिँ अलमोस्ट नानीले चाहिँ 10% वेट त लुज गर्छ उसले नेक्स्ट 3-4 डेजमा है, बुझ्नुभयो? भने उसलाई त एक्स्ट्रा पानीको त जरुरतै छैन नि, उसलाई त पानी त उसले शरीरबाट फ्याँक्दै पो छ है। सेकेन्ड आयो ग्लुकोज है। ग्लुकोज चाहिँ तपाईँको चाहिँ अब लिट्रेचरले के भन्छ भन्दाखेरि चाहिँ 2 to 3 per thousand deliveries। हाम्रो सिक्किममा चाहिँ 6000 डेलिभरिज हुन्छ होला। अब तपाईँ हिसाब लगाउनुहुन्छ कतिजना, 10-12 जनाभन्दा बेसी जाने नानीको हाइपोग्लाइसिमिया हुँदै हुँदैन। तर हामी यो दुईवटा डरले चाहिँ के पालेर पालेर चाहिँ हामी के सोच्छौँ भन्दाखेरि चाहिँ नानीलाई दुध कम्ती भयो भनेदेखि, ग्लुकोज कम्ती भयो भनेदेखि, पानी कम्ती भयो भनेदेखि, बुझ्नुभयो नि? त यो डरले चाहिँ के छ भनेदेखि त्यहाँदेखि चाहिँ एउटाले आएर यो खुवायो भने, अर्कोले यहाँ यो खुवायो भने, त्यहाँदेखि आमालाई गिल्ट भयो, अक्सिटोसिन बनिएन, दुध फ्लो नै बनिएन है, होइन? त्यहाँदेखि चाहिँ यसले गर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ सबै क्यास्केड जस्तो नि, त्यहाँदेखि एउटादेखि अर्को, अर्कोदेखि प्रब्लम, प्रब्लम, प्रब्लम बढ्दै नै जान्छ।
एक्ज्याक्टली। डक्टर छुङदेन, उहाँले एउटा कन्सर्न मतलब रेज गर्नुभयो नि कि आमाहरूलाई कस्तो हुन्छ, what they go through है इन the process, होइन? तपाईँलाई सोध्न चाहन्छु कि कमन अरू च्यालेन्जेसहरू न्यू मदर्सको लागि के हुन्छ, they face after delivery भनौँ न है, अनि how can they overcome it?
यो ब्रेस्ट फिडिङ लिएर चाहिँ कमन उयो चाहिँ एउटा त त्यो उहाँले भनेको जस्तो नानीलाई दुध नै कम्ती हुँदैछ। किनभने त्यो नानीको जब डेलिभरीको टाइममा के देख्छ भने चाहिँ नानीको लुगाहरू पनि किन्छ नि पेरेन्ट्सहरू, त्यति बेला हामीले त्यो बोटल फिड पनि त्यहाँ एउटा देख्छ, किनिहालेकै हुन्छ उनीहरूले। एन्ड उनीहरूलाई त्यो एउटा फियर हुन्छ, डर हुन्छ, मेरो दुध कम्प्लिट बेसी निस्किँदैन होला भनेर। सेम थिङ त्यो थिङ्किङ चाहिँ आफ्टर डेलिभरी पनि उनीहरूको मनमा बसिरहँदो रहेछ, मेरो दुध कम्प्लिट।
नानी रोयो भए पनि आमालाई यही लाग्छ, मेरो दुध चाहिँ कम, बेसी दुध निस्केकै छैन, नानीलाई पुगेकै छैन भनेर। सो त्यसमा चाहिँ हामी अब काउन्सिलिङ दिन्छ, तपाईँको नानी दुध खाएर मजाले सुत्दैछ, 3-4 घन्टा सुत्दैछ, 6-7 पल्ट पिसाब पनि गर्दैछ, होइन, अनि 4-5 पल्ट टोइलेट गर्दैछ पनि यो एडिक्वेट हो। र उहाँले डाक्टर वीरेन्द्रले भनेको जस्तो दुध जुन चाहिँ कोलोस्ट्रम हुन्छ, त्यो चाहिँ नानीको लागि जे चाहिन्छ नि, ब्रेन डेभलपमेन्टदेखि लिएर डाङडुङ सबको लागि त्यो इनफ हो भनेर। सो अलिकति तपाईँले रिएस्योरेन्स हामी दिन्छ उनीहरूलाई हो। त्यहाँदेखि अर्को चाहिँ के हुन्छ भने उनीहरूको पोजिसन सपोज मिलेन अरे, ल्याचिङ राम्रोसँग भएन, नानी काखमा कसरी राख्छ नि, ब्रेस्टमा जब लगाउँछ नानीलाई, त्यति बेला यो ल्याचिङ र पोजिसनमा प्रब्लम भयो भने उनीहरूको निपल्समा क्र्याक आउँछ। वान्स निप्पलमा क्र्याक आयो भने, मतलब निप्पलको बाहिरको पार्टमा माथि सर्फेसमा क्र्याक हुन्छ, त्यो काफी पेनफुल हुन्छ यो निप्पलमा क्र्याक हुनु। त्यहाँदेखि अगेन त्यसमा पनि भन्छ, मेरो यस्तो भइरहेको छ, म दुध दिनु सक्दैन भनेर, पेन भइरहेको छ। सो हामी रिलक्टेन्ट हुन्छ।
धेरै आमाहरू रिलक्टेन्ट हुन्छ।
Then हामीले भन्छ, यो चाहिँ मोइस्चराइज, अब if it is a small crack हो भने मोइस्चराइज गरिदिनु। कि होइन पनि नानी आमाकै दुध नै अलिकति एक दिन एक दुई थोपा निकालेर त्यो निप्पलमा मजाले लगाइदिनु वरिपरि, किनभने आमाकै दुध पनि एन्टिबायोटिक जस्तो नै काम गरिरहेको हुन्छ। अर्को चाहिँ के हो, यो क्र्याक चाहिँ अलिक डिप गएको छ भने चाहिँ भित्र, किनभने निप्पल भरे अहिले म नक्सा बनाइवरी देखाउँछु, त्यो अगर भित्र गएको छ, डिप क्र्याक छ भने चाहिँ, किन निप्पलमा चाहिँ यति थुप्रो ओपनिङ हुन्छ, पाइप जस्तो आएर त्यहाँनिर त्यो निप्पल एरियामा चाहिँ पुरै बेसी, यति बेसी उयो। Now suppose एउटा त्यहाँ त्यो क्र्याकबाट चाहिँ इन्फेक्सन भएर डिप क्र्याक भयो र भित्र गइहाल्ने छ भने चाहिँ वान पार्ट, एउटा पाइप चाहिँ त्यहाँ ब्लक हुन्छ। त्यो दुध बग्ने जुन चाहिँ छ ट्युब, त्यहाँ ब्लक भयो भने चाहिँ एउटा डल्लो बनिन्छ आमाको छातीमा, ब्रेस्टमा। त्यसलाई भन्छ हामी मेस्टाइटिस भनेर भन्छ। अगर मेस्टाइटिस भयो, त्यो डल्लो भइरहेको रहेछ भने चाहिँ हामी भन्छ म्यानुअली एक्सप्रेस गरेर, होइन, पेन किलरहरू दिन्छ, अगेन्स्ट रिएस्योरेन्स नै गर्छ। यो चाहिँ सानो एक ठाउँमा रहेछ, यो खोल्नु सक्छ है भनेर रिएस्योरेन्स, होइन, हाम्रो ल्याक्टेसन एजेन्टहरूले, एन्जलहरूले हेल्प गरिहाल्छ। Now suppose त्यसले खोलिगयो पनि त ठिकै छ। Now next is त्यो जुन चाहिँ डल्लो भइरहेको छ, त्यो जाति भएन रहेछ पनि त्यहाँ इन्फेक्सन हुन्छ। त्यो के हुन्छ, एब्सेस हुन्छ, पिलो नेपालीमा भन्छ नि। त्यो चाहिँ वान्स पिलो भइहालेछ भने त्यसलाई चाहिँ सर्जरीले काटेर त्यो पिलो सबै, पिपहरू सबै निकाल्नुपर्छ, 1-2 दिन ड्रेसिङ गर्नुपर्छ। सो यो सब चिज लिएर चाहिँ हामी चाहिँ स्ट्रेस चाहिँ पोजिसनिङ, नानीलाई छातीमा कसरी लगाउनु, त्यो निप्पलको कालो पार्ट त अलमोस्ट 80-90% चाहिँ नानीको मुखमा पसेको हुनुपर्छ। अनि यो होइन नानीको पोजिसन मिलेन पनि अगेन त्यो क्र्याक। Now जब आमालाई नानी दुध दिन्छ, कम्प्लिट एक साइडको ब्रेस्टले चाहिँ कम्प्लिट दिनुपर्छ। अगाडि निस्किने दुध जुन चाहिँ छ, त्यसले नानीको चाहिँ प्यास बुझाउँछ, थर्स्ट हो। त्यहाँदेखि अलिक पछाडिको दुध जुन चाहिँ हाइन्ड मिल्क हुन्छ, त्यसमा चाहिँ नानीको लागि भोक मेटिने तथ्यहरू हुन्छ। भोक र सो एउटा त भोक हो, थर्स्ट एन्ड प्यास, त्यो त कम्प्लिटली नानीले त्यसको चाहिँ सेटिस्फाइड हुनु पर्यो। त्यही कारणले यो होइन कि आमाहरू अलिकति 5 मिनट यता दियो, फेरि यतापट्टि पल्टाइदिनु, यो राइट एन्ड लेफ्टमा अल्टरनेटली त्यस्तो हुनु। कम्प्लिट चाहिँ वान ब्रेस्टबाट चाहिँ कम्प्लिटली नै नानीलाई खेलाएको हुनुपर्छ। सपोज नानीलाई त्यसरी दिएन, कम्प्लिटली दिएन रहेछ भने तपाईँ सोच्नुहोस्, त्यो पछाडिको दुध चाहिँ नानीले पाएन, त्यसको हङ्गर चाहिँ सेटिस्फाई हुँदैन नानीलाई। त्यहाँदेखि प्लस के हुन्छ भने त्यो पछाडिको दुध त्यतिको त्यति नै रहिरहेको छ भने होल ब्रेस्ट चाहिँ स्वेलिङ हुन्छ, फुलेर आउँछ, पुरा पेनफुल हुन्छ, एन्गोर्ज भएर आउँछ। अगेन त्यसमा हामी सिस्टरहरूको हेल्पको थ्रुबाट म्यानुअली एक्सप्रेस गर्नु सिकाइदिन्छ आमालाई। So it is not only that nipple जुन चाहिँ नानीको मुखमा पस्ने, it's the whole of the areola, त्यो कालो पार्ट जुन चाहिँ हुन्छ नि, त्यो डल्लै नानीको मुखमा पसेको हुनुपर्छ। सो that all जुन चाहिँ ट्युब दुध आउँदैछ नि, त्यो चाहिँ नानीको मुखमा पसेको। त्यो एउटा इनएडिक्वेट, त्यो एउटा। अनि धेरैपल्ट स्टिचेस परेको हुन्छ नर्मल डेलिभरीमा, उनीहरूले भन्छ, म त बसेर नानीलाई दुध दिनै सकेको छैन, होइन। हामी पेन किलर दिइरहेको हुन्छ उनीहरूलाई, होइन, कोही कोही बेला सिस्टरहरूले सघाउँछ, सेकाइदिइरहेको हुन्छ त्यो घाउलाई।
घाउमा इन्फेक्सन छ कि छैन, रिएस्योरेन्स अगेन, सबै छ, यो टाँका तपाईँको सबै राम्रै छ, अहिले केही प्रब्लम छैन, इन्फेक्सन पनि छैन, सुन्निएको पनि छैन, आरामले बस्नु, कम्फर्टेबल पोजिसनमा बसेर नानीलाई साथ लिएर बस्नु भनेर भन्छ। बेसिकली रिएस्योरेन्स। जस्तो सिजेरियन गरेको छ भने आमाले भन्छ, म चाहिँ कसरी बस्नु? अब सिजेरियनमा अगेन्स्ट हामी रिएस्योरेन्स गर्छ, यति फुस्क्यो पनि उनीहरूको डर त्यही हुन्छ नि, यो सिलाइ फुस्केर आइहाल्नेछ पनि। सो हामी भन्छ उनीहरूलाई reassurance, reinforce all against त्यो हुन्छ नि फ्याक्ट्सहरू कि यो त यति थुप्रो लेयरमा सिलाएको हुँदैन, केही हुँदैन, आरामले बस्नु, नानीलाई खेलाउनु।
Right. So yes.
हजुर। डक्टरको उसमा कि है, अघि मैले मिल्क फर्मेसनको चाहिँ तिनवटा स्टेज, दुध बनिने तिनवटा स्टेज भने है, स्टेज 1, स्टेज 2 र स्टेज 3। स्टेज 3 चाहिँ तपाईँको 48 आवर्सदेखि पछाडि सुरु हुन्छ। त्यो यो स्टेज चाहिँ भन्नु मलाई एकदमै जरुरी अहिले लाग्यो, किन भन्दाखेरि चाहिँ अब जस्तै के छ भन्दाखेरि चाहिँ दुध जब बनिन्छ नि है, र कन्टिन्युटी, फ्लोको कन्टिन्युटी, मतलब फ्लो चाहिँ कन्टिन्यू, मतलब दुध चाहिँ बनिरहनुको लागि चाहिँ एउटा ब्रेस्ट चाहिँ टोटल्ली एम्टी हुनु पऱ्यो। भन्नुको मतलब चाहिँ जस्ट इमेजिन गर्नुहोस् कि तपाईँको कि एउटा ब्रेस्टमा 100 ml milk छ अरे है, 100 ml milk छ र त्यसमा चाहिँ नानीले चाहिँ अब 80 ml चाहिँ खायो, 20 ml चाहिँ रहिरह्यो है। त 20 ml चाहिँ रहिरह्यो भनेदेखि एउटा त त्यो हाइन्ड मिल्क पाएन, त्यो त नोक्सान भयो भयो। तर उसको आमाको ब्रेनले चाहिँ के बुझ्छ भन्दाखेरि चाहिँ जब त्यो 20 ml रहन्छ नि, त्यहाँदेखि एउटा केमिकल रिलिज हुन्छ आमाको ब्रेस्टबाट चाहिँ, बुझ्नुभयो नि है, होइन? एउटा फिडब्याक इन्हिबिटर अफ ल्याक्टेसन भन्छ, FIL भनेर। त्यो फ्याक्टरले चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ ब्रेनलाई चाहिँ मेसेज दिन्छ कि 80 ml मात्रै चाहिँदो रहेछ, 100 ml चाहिँदैन रहेछ, किनभने 20 ml त वेस्ट हुँदैछ नि त। त्यहाँदेखि अर्को पालिदेखि के भन्छ, 80 ml मात्रै बनाउँछ। अर्को पालि त्यो पनि 40 ml मात्रै, 40 ml मात्रै रह्यो, 40 ml खुवायो, 40 ml खुवायो, किनभनेदेखि रिसोर्सेस वेस्ट भयो नि त है। त हामीले आमालाई चाहिँ यो मेसेज दिनु चाहिँ जरुरी हो, एन्जल्सहरूले पनि कि एभ्री फिडमा, यो चाहिँ ह्याक जस्तो हो ब्रेनलाई, आमाको ब्रेनलाई दिनुपर्ने कि एभ्री फिडमा चाहिँ एउटा ब्रेस्ट चाहिँ एम्टी भएको हुनैपर्छ, ताकि त्यो FIL चाहिँ रिलिज नहोस्। एकपल्ट FIL release भयो भनेदेखि चाहिँ त्यहाँदेखि के हुन्छ भनेदेखि मिल्कको त्यो सप्लाई कम्ती हुन्छ, किनभनेदेखि आमाको ब्रेनले के बुझ्छ भन्दाखेरि डिमान्ड कम्ती रहेछ नानीको, किन रिसोर्सेस वेस्ट गर्नु है। Please.
Okay, so as a breastfeeding angel तपाईँहरूको लागि च्यालेन्जेस चाहिँ के हो, चुनौती चाहिँ के हो यो प्रोसेसमा?
लाइक सर र म्यामले भन्नुभयो, फर्स्ट त ब्रेस्ट फिडिङै हो, लाइक ल्याचिङ, पोजिसनिङ उनीहरूको मेन प्रब्लमै हुन्छ। त्यसमा चाहिँ अब लाइक हामी के गर्छ भने सुन आफ्टर the delivery त हामीले असेस गरिदिन्छ। त्यहाँदेखि आफ्टर लाइक सिजेरियन होस्, normal delivery, once the patient goes to the ward, त्यहाँदेखि पनि हामी अब like whenever the patient needs it, हामीले एसेस गरिदिन्छ, लाइक एजुकेसनहरू दिएर कसरी ल्याचिङ गराउनु। अब म्यामले भन्नुभयो नि, लाइक how कसरी ल्याच गर्नुपर्छ, लाइक जस्तै निप्पल मात्रै होइन, एरियोला जुन चाहिँ ब्ल्याक पार्ट हुन्छ हाम्रो ब्रेस्टको, त्यो चाहिँ सबै कभर अप हुनुपर्छ। अन्त लाइक पोजिसनिङ कसरी हुनुपर्छ, लाइक पोजिसनिङ गर्दाखेरि जस्तै नानीको कान, यो सोल्डर, त्यहाँदेखि यो हिप चाहिँ उयो के भन्छ, एउटै लाइनमा हुनु, स्ट्रेट लाइनमा हुनु पऱ्यो। त्यहाँदेखि यो एब्डोमेन चाहिँ उयो टच गरेर चाहिँ प्रपर पोजिसनिङ हुनु पऱ्यो नि। त्यहाँदेखि नानीले जब मजाले वाइड ओपन गरेर सबै एरियोलामा कभर गरेर मजाले वाइड ओपन गरेर सक गरेको छ भने चाहिँ उनीहरूलाई त्यो उयो त्यो हुँदाखेरि चाहिँ हामीले असेस गर्छ। त्यहाँदेखि मेनली अब ल्याचिङ र पोजिसनिङ भयो। त्यहाँदेखि जस्तै अब सिजेरियन डेलिभरी होस्, नर्मल डेलिभरीमा स्टिचहरू हुन्छ, पेन म्यानेजमेन्टहरू पनि गर्छ, होइन ल। त्यहाँदेखि अर्को कुरा डाइट्रीमा पनि हामीले असेस गर्नुपर्छ, किनभने there are many myths अब लाइक इन सिजेरियन, स्पेसली सिजेरियनमा चाहिँ के छ भने चाहिँ लाइक उनीहरूले भन्छ नि आलु नखानु, दाल नखानु, बट जुन चाहिँ लाइक आउटसोर्सहरूबाट भन्छ नि अब एउटा दाल पनि नखानु, यो पनि खानु हुँदैन, त्यो पनि खानु हुँदैन भनेर अब लाइक कतिवटा कुरा भन्छ। हो, त्यो चाहिँ उनीहरूलाई चाहिँ हामीले उयो गर्नुपर्छ, एजुकेसन दिएर चाहिँ हामीले त्यो चाहिँ होइन, whatever the nutrients need to be अब मदरलाई पाउनुपर्छ, त्यो चाहिँ सबै पाउनुपर्छ, केही पनि बार्नु हुँदैन।
अच्छा, हजुर, मदरको फुड जुन इन्टेक छ।
हजुर, फुड इन्टेकमा त्यस्तो हुँदाखेरि चाहिँ यस्तो, त्यहाँदेखि प्लस सर म्यामले पनि भन्नुभयो, जस्तै लाइक बाहिरबाट मान्छे आउँछ, एकजना आउँछ, नानीको दुधै छैन भन्छ। तर अब like whenever we assess, अब हामीले यसो हेर्दाखेरि sometimes first starting droplet is like just like a water, but that is very important. तर उनीहरूले भन्छ दुधै आएको छैन भनेर भन्छ। त्यहाँदेखि हामीले अब एज फार एज अब हाम्रो वर्क फेसमा चाहिँ हामी we try to counsel them, हामीले education not only to mother or even फादरलाई, इभन फ्यामिली मेम्बर्सहरूलाई पनि हामीले भन्छ, जति सक्दो हामीलाई ब्रेस्ट फिड गराउनु एज मच अब जति चाहिन्छ त्यति चाहिँ ब्रेस्ट फिड गराउनु भनेर चाहिँ हामीले काउन्सिल चाहिँ गर्छै गर्छ।
सो तपाईँलाई म सोधिहाल्छु है ज्योत्सना, क्विकली, हामीले ब्रेस्ट फिडिङ पड्सहरू देखिरहेका छौँ नि अहिले इन्स्टलेसन भएको, कतिको सक्सेसफुल छ? Are mother really using this pods? अनि कहाँ कहाँ छ तपाईँहरूको यो चाहिँ?
यो चाहिँ हाम्रो सबै डिस्ट्रिक्टको मार्केट प्लेसेसमा छ है ल। अनि यो चाहिँ हामीले फर्स्टमा चाहिँ how it started भन्दाखेरि चाहिँ एकजना लेडीले चाहिँ आफ्नो नानीलाई चाहिँ ब्रेस्ट फिडिङ बाहिरै गराउनु हुँदै थियो रहेछ। एन्ड उहाँले चाहिँ अलिकति अनकम्फर्टेबल भएको थियो रहेछ। अनि त्यो देख्दाखेरि चाहिँ our department decided कि लाइक मदरको पनि एउटा आफ्नो सेफ स्पेस हुनु पर्यो, as and when the baby needs the milk है। अब किनभने ब्रेस्ट फिडिङ अन डिमान्ड पनि भन्छ होइन। सो एज एन्ड when उहाँहरू अब केही सपिङमा जानुहुन्छ, केमा जानुहुन्छ, सो त्यसको इनिसिएटिभ, त्यो कन्सर्न लिएर चाहिँ हामीले ब्रेस्ट फिडिङ पड इन्स्टल गर्यो। यो चाहिँ अहिले चाहिँ हालैमा चाहिँ हाम्रो मङ्गन बजारमै छ है, पाक्योङमा छ, रङ्पुमा छ, अनि नाम्ची, अल the district.
यसको फङ्सनिङ ट्र्याक गर्छ तपाईँहरूले?
हजुर, फङ्सनिङ ट्र्याक गर्छ हामी, हाम्रो डिपार्टमेन्टले पनि गर्छ in coordination with other department, जस्तै अब जिएमसीहरूले पनि हेरिदिनुहुन्छ, बिहान कति बजी खोल्नु, बेलुका कति बजी बन्द गर्नु। Because यस्तो हुँदो रहेछ, 24 आवर्स खुल्ला राख्दाखेरि चाहिँ कति बेला अब कस्तो मान्छेहरू पसेर मैला बदमास गरिदिँदो रहेछ। सो किनभने त्यहाँ चाहिँ हाम्रो not only for the breast feeding त्यो उयो, त्यहाँ चाहिँ डाइपर चेन्जिङ स्टेसनहरू पनि छ, सो that मदरहरूले आफ्नो नानीहरूलाई लिएर डाइपर चेन्जिङहरू पनि गर्दा पनि भयो है। सो यो खुलेर चाहिँ अहिले चाहिँ ज्यादा से ज्यादा आउँदैछ ब्रेस्ट फिडिङ पड्सहरू, not only from the departments but अरू फार्मास्युटिकल कम्पनीजहरू भयो, उहाँहरूले पनि इन्स्टल गर्नुहुँदैछ, गाउँ बस्तीमा पनि इन्स्टल गरिदिनु हुँदैछ, हो त्यसरी नै ल।
Good. So we are running out of time है। क्विकली डक्टरलाई सोध्न चाहन्छु, वीरेन्द्रलाई, आमाको यदि प्रपर दुध नानीले पाएन अरे है, न्युट्रिसन दुधबाट पाएन भने कुन कुन रोग चाहिँ नानीलाई हुनसक्छ, विशेष देख्ने कमन रोगहरू चाहिँ?
फर्स्ट अफ अल त अब इमिडिएट भन्दाखेरि चाहिँ के छ भनेदेखि चाहिँ यदि नानीले चाहिँ पर्याप्त मात्रामा दुध पाएको छैन भनेदेखि चाहिँ के चाहिँ हुनसक्छ है, त्यसलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ भन्ने गर्छौँ कि इनएडिक्वेट फिडिङ जन्डिस भनेर। जब हाम्रो एनआइसियुमा चाहिँ, हाम्रो आइसियुमा, नानीहरूको जुन आइसियु छ हाम्रो, अलमोस्ट 60 to 80% admission छ जन्डिसले गर्दाखेरि हुन्छ। जन्डिस किन हुन्छ भन्दाखेरि चाहिँ ब्रेस्ट फिडिङ इनिसिएट भएको हुँदैन, बुझ्नुभयो नि? त सबभन्दा मेन त जन्डिस भयो अहिले। अब त्यसको कारणप्रति नजाउँ, तर टेक्निकल हुन्छ होला है। सेकेन्ड चाहिँ के छ भनेदेखि डिहाइड्रेसन फिभर। शरीर अब के छ भनेदेखि नानीलाई मैले भनेको डिहाइड्रेसन सुरुको 24 आवर्समा हुने सम्भावना त हुँदैन, तर त्यहाँदेखि हुने सम्भावना चाहिँ हुन्छ यदि फिडिङ पर्याप्त मात्रामा नभएमा है। त डिहाइड्रेसन भयो भने त किडनीमा इन्जुरी हुनसक्छ। यो त इमिडिएट डेन्जर चाहिँ यो हो। त्यसै कारण चाहिँ यो इमिडिएट डेन्जरलाई चाहिँ अभोइड गर्नुको लागि चाहिँ डे 1 फर्स्ट आवरदेखि हामीले चाहिँ ब्रेस्ट फिड गराउनु है। त्यहाँदेखि के छ भनेदेखि ब्रेस्ट फिड गराएको नानीलाई चाहिँ डायरियाले गर्दाखेरि मृत्यु हुने सम्भावना चाहिँ तपाईँको 14 टाइम्स लेस, निमोनियाले मृत्यु हुने सम्भावना 4.5 टाइम्स लेस, बुझ्नुभयो नि है। ब्रेस्ट फिडिङ एउटा यस्तो इन्टरभेन्सन, मैले भनेको होइन, यो बिपिएनआई भन्छ, Breast Feeding Network of India। बिपिएनआईले भन्दैछ कि तपाईँको 13% अन्डर 5 डेथ्सलाई कम्प्लिट गराउनु सक्छ केहीले भनेदेखि, जस्तै अब इम्युनाइजेसन भयो, भाइटामिन ए प्रोफाइल्याक्सिस भयो, मिजल्स इम्युनाइजेसन भयो, न्युट्रिसन भयो, 10वटा चिजहरू छ नि। यसमा चाहिँ हामीले यदि एक्सक्लुसिभ ब्रेस्ट फिडिङलाई मात्रै पनि हामीले ध्यान दियो भने चाहिँ 13% हाम्रो अन्डर 5 डेथ्स हामीले कम्ती गराउन सक्छौँ, बुझ्नुभयो नि है। यो त इमिडिएट हो। तपाईँको के छ भनेदेखि 21वटा डेन्जर्स भन्छ, 21वटा डेन्जर्सहरू छ ब्रेस्ट फिडिङ नगराएमा, बुझ्नुभयो नि है, नगराएमा है। 15वटा नानीको लागि, छवटा आमाको लागि डेन्जर्सहरू है। आमाको अब हामीले क्यान्सर हुन्छ पछि, अब त्यो क्यान्सर कहिले होला अब याद पनि बस्छ कि बस्छ, तर इमिडिएट चाहिँ के हुनसक्छ त? हामीले जहिले पनि इमिडिएट गेन्स र इमिडिएट नोक्सानमा चाहिँ हामीहरू बेसी फोकस गर्छौँ नि। त्यो मैले इमिडिएट नोक्सान चाहिँ यो हो। इमिडिएट गेन्सहरू नानीको के छ भनेदेखि इमिडिएट उसको अब फाइदा जुन चाहिँ पाउनु नि है, एउटा म यो फाइदा बताउनु मलाई जरुरी लाग्यो, जस्तो इकोनोमिक फाइदा। अब हेर्नुहोस्, एउटा डब्बाको दाम हुन्छ 800 रुपियाँ, बुझ्नुभयो नि? एउटा डब्बाले चाहिँ 3 दिन मात्रै पुग्छ भनेपछि टोटल एक महिनामा चाहिँ 10वटा डब्बा चाहियो। 10वटा डब्बा भने चाहिँ 8000 रुपियाँ है। 6 महिनामा उसले फिड गरायो भनेदेखि 48, 50,000 रुपिस त उसको त्यसै खेर खेर जाँदैछ, बुझ्नुभयो नि, होइन है? अब हाम्रो सिक्किममा 6000 तपाईँको डेलिभरिजहरू एभरेजमा हुन्छ होला। 50%ले चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गरायो भने कति पैसा बच्छ? 15 करोड एनुअली, बुझ्नुभयो नि है? त यो त अब इमिडिएट गेन्सहरू हो नेसनलाई। बाँकी नानीलाई जुन चाहिँ फाइदा पाउनेहरू त त्यो त मतलब तपाईँको त्यसको कुनै उयो नै छैन।
Right. So ma'am, Chungden ma'am, premature babies हुन्छ जो चाहिँ टर्म नपुगिकन चाहिँ अगाडि नै डेलिभर हुन्छ नि, यी नानीहरूलाई पनि ब्रेस्ट फिडिङ गर्दा हुन्छ? मतलब गर्नुपर्छ कि पर्दैन?
बहुत जरुरी, बहुत जरुरी। प्रिमेच्योर नानीहरू नर्मली के हुन्छ, उनीहरूको फाइटिङ क्यापेसिटी त्यसै पनि किन टाइमको अगाडि हुँदैछ नि त, उनीहरूको वेट पनि कम्ती हुन्छ, इम्युनिटी कम्ती हुन्छ। अनि अघि हामीले भनेको जस्तो ब्रेस्ट फिडिङ, स्पेसली कोलोस्ट्रम चाहिँ फेरि आमाको दुध चाहिँ टेलर मेड छ भनेर भन्छ। जस्तो प्रिमेच्योर नानी जन्मिँदैछ, 37, 38 विक्समा जन्मिँदैछ, 37 विक्स अगाडि जन्मियो, आमाको दुध चाहिँ त्यही तरिकाकै नानीकै, त्यो जुन चाहिँ नानीको एज हुन्छ नि, त्यही एजकै लागि नै बनेको हुन्छ। बेबी त्यो स्पेसिफिक नानी अब 37मा भन्छ, यो आमाको दुध 37 विक्सको नानीको लागि नै बनिन्छ। टर्म नानी जन्मिँदैछ भने त्यसरी नै त्यो नानी आमाको दुध त्यही टर्म नानीकै लागि नै बनिरहेको हुन्छ, प्रिपेयर त्यसरी हुन्छ आमाको दुध चाहिँ। अनि जस्तो अब फाइटिङ पावर मेन चाहिँ इम्युनिटी बनिनुमा पुरा पुरा हेल्प गर्छ एन्ड वेट गेन गर्नु। अब जस्तो उहाँले भन्नुभयो नि, सुरुवातको समयमा चाहिँ नानी अलिक वेट लुज गर्छ, हो कि होइन? सो एक्सक्लुजिभ ब्रेस्ट फिडिङ हो, स्किन टु स्किन कन्ट्याक्ट पनि हुँदैछ यसमा। बाद बादमा केएमसीहरू आउँछ, तर skin to skin contact and exclusive breast feeding preterm बेबीको लागि फाइदामन्द।
सो मेरो एउटा अन्तिम जिज्ञासा छ, if a mother is suffering from breast cancer, is it suitable to have a breast feeding?
Depends what स्टेजमा छ पेसेन्ट, होइन? अनि अगर अलरेडी आमालाई एन्टी क्यान्सर ड्रगमा अलरेडीमै छ भने चाहिँ हामी त्यो एन्टी क्यान्सर ड्रग लिँदै अनि आमाले ब्रेस्ट फिड गर्नु चाहिँ सक्दैन।
अच्छा, ओके। सो रियली इन्ट्रेस्टिङ है। फाइनली मेसेज के दिन चाहनुहुन्छ on behalf of the department to all the lactating mothers or the pregnant mothers, के भन्न चाहनुहुन्छ?
Message from us would be exclusive breast feeding गर्नुहोस् है। त्यो उहिलेको मिथहरूमा आएर नानीलाई पानी दिनुपर्छ, नानीलाई गरम ठाउँमा लग्यो, तिर्खा लाग्छ होला, त्यस्तो भनेर त्यो पानी दिएर, हनी चटाएर, मह चटाएर त्योहरू नगरिदिनुहोस्। अनि not only that, complementary feeding पनि एकदम जरुरी छ। 180 दिन टक्कैमा स्टार्ट गर्नु। कतिलाई अब थाहै हुँदैन 6 महिना लागेर गर्नु हो कि 6 महिना बाद गर्नु हो कि। सो त्यो इनिसिएसन पनि, त्यो कम्प्लिमेन्ट्री फिड कहिले स्टार्ट गर्नुपर्ने हो, त्यो एकदम जरुरी छ, नभए नानीको वेट प्रपर गेन हुँदैन। अनि ब्रेस्ट फिडिङ चाहिँ टिल 2 इयर्स, 2 वर्षसम्म चाहिँ नानीलाई आमाको दुध खुवाउनै पर्छ। त्यो मेसेज चाहिँ मदर्सको लागि भयो। अनि बेबी फिड अघि मैले भनेँ, जब नानीलाई दुध चाहिन्छ, नानीको सिग्नल्सहरू बुझेर आमाले दुध खुवाउनु पर्यो। त्यसरी नै मेरो मेसेज फादर्सहरूलाई पनि है, सपोर्ट सिस्टम हुनुहोस्, किनभने अघि त डक्टरले भन्नुभएको छ कि पोस्टपार्टम डिप्रेसन चाहिँ it's a very crucial thing है। सो फादर्सहरूले पनि आफ्नो पार्टनर्सहरूलाई कसरी हुन्छ सहयोग दिनु पर्यो, होइन? अनि emotional support, not only from the fathers, from the community, from other family members है। अन्त हामी डिपार्टमेन्ट त छँदैछौँ एभ्री टाइम। हामी यसरी नै not only यो वर्ल्ड ब्रेस्ट फिडिङ विकमै होइन, अरू बेला पनि we will always be there, the department will always be there, the community, the whole अब Sikkim is always there भनौँ न है।
So with this note, thank you so much है। र अति नै इम्पोर्टेन्ट कुरा आज हामीले डिस्कसन गरेका छौँ। तपाईँ चारैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र यदि तपाईँले पनि यो कार्यक्रम हेरिरहनु भएको छ भने एज अ कन्सर्न सिटिजन तपाईँले यो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने यो अति नै एउटा जरुरी सूचना अनि जरुरी इन्फर्मेसन तपाईँहरूले आज सुन्नुभएको छ र तपाईँहरूको फिडब्याक पनि तपाईँहरूले मुनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यस्तै प्रकारको एकदम लाभदायक टपिकमा चर्चा परिचर्चा गर्नेछौँ अर्को एडिसनमा। तबसम्मको लागि मेरो सहयोगी प्रणम प्रधानको साथ म निर्मल मगरलाई बिदा दिनुहोस्। Thank you for watching.